नमस्कार, बीमा पोस्टमा यहाँहरूलाई स्वागत छ। आज पनि सदाझैँ बीमा सम्बन्धी विविध ज्ञान लिएर उपस्थित भएको छु। म पुरुषोत्तम नेपाल। रिलायबल समृद्धि योजना आजदेखि निष्कासनमा। रिलायबल क्यापिटल इन्भेस्टमेन्ट एन्ड मर्चेन्टले रिलायबल समृद्धि योजना नामक म्युचुअल फन्ड आज वैशाख 3 गतेदेखि सार्वजनिक निष्कासन गरेको छ। यो फन्ड 10 वर्षे बन्धमुखी योजना हो। यस अन्तर्गत 10 रुपैयाँ अङ्कित दरका 10 करोड इकाइ बिक्रीमा आएका छन्। यस योजनाको कुल आकार 1 अर्ब रुपैयाँ रहेको छ। फन्डमा रहेको 10 करोड इकाइ मध्ये 1 करोड 40 लाख इकाइ रिलायबल नेपाल लाइफ इन्स्योरेन्स र 10 लाख इकाइ योजना व्यवस्थापक रिलायबल क्यापिटलका लागि सुरक्षित गरिएको छ। यसरी बाँकी 8 करोड 50 लाख इकाइ सर्वसाधारणलाई बिक्री गर्न लागि हो। यसमा न्यूनतम 100 इकाइदेखि अधिकतम 1 करोड इकाइसम्म आवेदन दिन सकिने व्यवस्था गरिएको छ। आवेदन दिने अवधि वैशाख 7 गतेसम्म रहनेछ, तर उक्त अवधिभित्र सबै इकाइ बिक्री नभएमा वैशाख 17 गतेसम्म लम्बिन सक्नेछ। लम्बिएको अवधिसम्म पनि कम्तीमा 5 करोड इकाइ बिक्री नभएमा उक्त योजना खारेज गरी 15 दिनभित्र आवेदकको रकम फिर्ता गरिनेछ। क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले कोष प्रवर्धकलाई CARE NP BBB+ issuer rating दिएको छ भने योजना व्यवस्थापकलाई CARE NP AMC quality 4+ rating दिएको छ। लगानीकर्ताहरूले धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त सबै आस्बा सदस्य बैंक तथा वित्तीय संस्था, तिनका तोकिएका शाखा कार्यालयका साथै मेरो सेयर प्रयोग गरी अनलाइन मार्फत पनि आवेदन दिन सक्नेछन्। यसमा धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको काम सानिमा क्यापिटल लिमिटेडले गर्नेछ। यो योजनाको इकाइ बाँडफाँड भएको मितिले 10 वर्षपछि परिपक्व हुनेछ र परिपक्व भएपछि योजनाको सम्पत्तिलाई नगदमा परिणत गरी इकाइधनीहरूलाई समानुपातिक हिसाबले वितरण गरिनेछ।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बीमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।